रबिना दी, के भयो हजुरहरूको कुरा?
जे भयो राम्रै भयो।
हो, कुरा कहाँसम्म पुगिरहेछ?
कहाँसम्म पुग्यो भन्नु अब? अब कुरा आफ्नो स्वतन्त्रता फ्रिडमतिर भइरहेछ, पुगिरहेछ।
अब हेर्नु दिदी, म त तपाईँभन्दा सानै हो होइन। अब मैले बोल्यो भने अब सानो मुख ठुलो कुरा हुन्छ होइन। त्यही पनि अब मेरो एउटा कुरा चाहिँ ध्यानले सुन्नु है। यो रिसाएको बेला र यो खुसी भएको बेला होइन, कहिले डिसिजन लिनु हुँदैन कि लाइफमा।
थाहा छ मलाई।
त्यही तपाईँहरूको अब हल्का अब आनन्दले कुल भएर होइन, एउटा नर्मल तरिकाले टक गर्नु नि तपाईँहरू दुईजना।
गरेकै हो, जति कुरा गर्दाखेरि पनि एक्लै बस्छु एक्लै बस्छु एक्लै बस्छु भन्नुको अर्थ के होला त आफू भन्दा?
त्यही
त एउटा केटा मान्छे होस् नि,
हुनु पनि हो। अब म चाहिँ अब रिसाएर डिसिजन त्यसले नो नै भन्ला हो।
त्यसको मतलब के हो भन्न त ल। तैँले कोही केटीलाई बारम्बार म तँलाई ब्रेकअप दिन्न, तिमी म मिलौँ, मैले जे गल्ती गरेँ सरी भनेर त्यो केटीले तिमीलाई भनिरहन्छ। तिमी बारम्बार भन्छौ होइन मलाई एक्लै बस्नु छ, होइन म एक्लै बस्छु, भन्नुको अर्थ के हो त?
त्यो तपाईँबाट टाढा हुनु खोजेको, त्यो प्याच चाहिँ भन्नु नसकेको हो होइन।
इन्डाइरेक्टली ब्रेकअप भन्न खोजेको हो नि त, मुखैमा भनेर हट गर्न नसक्या हो।
जे होस् त्यही हो।
बुझ्छु, त्यतिसम्म त मेरो पनि विवेक छ, त्यतिसम्म पनि बुझ्ने मान्छे त म हो नि त।
मैले चाहिँ यही भन्नु लागेको हो रबिना दिदी, आवेशमा आएर होइन कुनै डिसिजन नलिनु भनेको कि।
अब यसमा भन्दा नि यो डिसिजन लिनै पर्छ क्या। जति लुकायो, जति मनमा दबायो, जति उ गर्यो त्यति नै गाह्रो हुन्छ। अब एक दुई दिन गाह्रो होला, ब्रेकअप होला, एक दुई दिन रुम्ला करौँला, गाह्रो हुम्ला, त्यस पछाडिको लाइफ त राम्रो हुन्छ नि त।
तपाईँहरूको अब कुरा नमिल्ने नै भएको हो मन्दिपसँग?
नमिल्ने भयो,
किन तपाईँले नचाहेको कि मन्दिपले नचाहे?
मन्दिपले नचाहेको।
तपाईँले चाहिँ चाहिरहेको छ माया होइन?
मैले त भनेकै उसलाई हुनु छैन, खालि एक्लै बस्छु एक्लै बस्छु भनेर मेरो गल्ती मात्र औलाउँछ। यदि उसलाई साथ हुनु नै छ भने त त्यो गल्तीलाई त बिर्सेर अघि बढ्न सकिन्थ्यो नि त।
उसले चाहिँ पासको कोटाले ल्याङ गरे हो कि कोटाको हो कि अब
पास्टको कुरा भन्दा पनि अहिले के कुरा जस्तै भनौँ न।
खोइ के हो के हो कुरा नि बुझ्नु नसक्ने भयो यहाँनिर त। जोडी बनाउन आएको हो कि दुश्मन बनाउन आएको हो जस्तो भइसक्यो यसो त।
अरू भन्दा नि म चाहिँ यहाँ कार्टुन भइसक्यो क्या सबैजनाको अगाडि। यार बारम्बार आउँछ कोही मान्छे, आश देखाउँछ, सँगै हुन्छु भन्छ, साथ दिन्छु भन्छ होइन, अनि त्यस पछाडि फेरि लास्टमा मलाई नै नराम्रो बनाएर छोडेर जान्छ क्या।
यस्तो हो नि त रबिना दिदी, अब तपाईँलाई पनि माया गर्ने धेरै छ होइन, तपाईँ त्यसको पछि पुग्नु कुदेन कि दिदी, जसले तपाईँलाई माया गर्यो नि तपाईँ त्यसको पछि कुद्यो कि, यो हो नि त एउटा कुरा।
छैन कोही पनि।
तपाईँलाई पनि कतिले हेरिरहेको थियो, त्यो हामीलाई पनि थाहा छ। जसले तपाईँलाई मन परायो तपाईँले त्यसलाई मन पराएन, जसले तपाईँलाई चाहिँ तपाईँले मन परायो त्यो केटालाई फेरि माया ब्याक दिनु सकेन कि। अब खै यो कर्म भन्ने हो कि के भन्ने हो होइन।
खै मैले त कसैलाई रुवाएको छु, यसरी छोडेको छु जस्तो त लाग्दैन कर्म ब्याक हुनलाई। तर बारम्बार यही कुरा रिपिट भइरहेछ क्या, डक्टरसँग नि यही कुरा रिपिट भयो होइन।
जे होस् अब त्यही।
अनि अब त्यही त हो नि, डाइरेक्ट तिमीलाई मलाई ब्रेकअप भन्नु नसकेर मलाई केही टाइम चाहियो, स्पेस चाहियो रबिना भन्यो। मैले अब होला नि त भनेर उसलाई स्पेस दिएँ, मिल्छ होला भनेर सोचेको थिएँ। तर ऊ अरू अरू केटीसँग फ्लर्ट गर्न थाल्यो। That means ऊ त अब मुभ अन हुन खोजेको हो नि त। अनि मैले उसलाई प्याचअपको लागि पनि सोधेको, स्टिल नगर्ने भन्यो। त्यो भनेपछि त म अघि बढ्नु पऱ्यो। त्यही बेला मन्दिपले आएर मलाई सहारा दियो नि त।
के हो मन्दिपको पनि अर्को केटी छ र कि के हो कुरा?
खोइ थाहा छैन मलाई, म नराम्रो कसैलाई पनि भन्दिनँ है, होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर उसलाई यदि यो रिलेसन चाहिँदैन भने म उसलाई केही पनि भन्दिनँ, उसलाई नराम्रो पनि बनाउँदिनँ, हाँसी खुसीका साथ बिदाई गर्छु, हाँसी खुसीको साथ उसलाई यो ब्रेकअप दिन्छु। उसको पनि राम्रो होस् लाइफ। त्यही हो, सबैजना स्वार्थी हुँदो रहेछ, लास्टमा आफ्नो मात्रै सोच्दा रहेछन्। यहाँ कार्टुन त म मात्रै रहेछु।
म पनि कार्टुन त हो नि दिदी।
बरु त्यही बेलामा मैले हतार गरेँ क्या, त्यही बेलामा बरु वास्ता नगरी बसेको भए आज मेरो यो हाल हुँदैन थियो होला। मान्छेले देख्दा नि घरिघरि केटा चेन्ज गरेको जस्तो, मैमा के गल्ती थियो होला र त केटा टिक्दैन भन्ने खालको किसिमको क्वेसन आउँछ नि त।
तर दिदी जे पाइ त्यही नसोच्नु आफ्नो बारेमा। अब केही नराम्रो भएको छ भने केही राम्रो पनि हुन्छ नि दिदी, कहाँ जहिले नराम्रो हुन्छ त होइन र?
मैले हारेँ क्या, मैले सकिनँ। जति माया गरे पनि, जति माफी मागे पनि, जति खुट्टा ढोगे पनि, जति जे गरे पनि अह
के मन्दिरले नबस्ने नि भन्नुभएको तपाईँसँग?
त्यो त नि प्याचअप गर्छु म यताउति गर्दै थियो त मलाई त। अनि अब रबिनासँग अगाडि बढ्छु म।
यस्तो हो तिमीहरूको उसलाई पनि अप्ठ्यारो हुन्छ नि त, मान्छेले उसलाई नराम्रो भन्ने पो हो कि भन्ने उसलाई डर हुन्छ नि त। त्यही भएर उसले डाइरेक्ट भन्न नसकेको हो क्या। त्यही भएर मलाई एक्लै बस्नु छ रबिना, मलाई टाइम देऊ, म एक्लै बस्छु भनिरहेको छ। यसको मतलब भन्न आफै त बुझ्ने छस् त, रिलेसनसिपमा यसको मतलब अर्थ के हो?
त्यही आफै आफै बाटो लाग्नु लागेको चाहिँ होइन, टाढा जानु लागेको चाहिँ त्यो अब छुट्टिनु लागेको हो होइन।
ब्रेकअपै हो क्या।
माया गर्ने मान्छेले त कहिले रुवाउँदैन कि, उसले त हँसाएर पो राख्छ त।
रुवाउँदैन भन्दा पनि मान्छेले गल्ती गर्ने बित्तिकै छोड्ने कस्तो खालको माया हो भन्छु क्या। मायामा त गल्ती हुन्छ, त्यो गल्तीलाई माफ गरेर फेरि अघि बढिन्छ क्या।
अनि यस्तो अनि रबिना दिदी, अनि यो कुरा चाहिँ तपाईँको मात्रै गल्ती भयो होला र त्यसको चाहिँ भएन र गल्ती? त्यो पनि त हो नि, तपाईँको मात्रै गल्ती हेरेर भयो त, त्यसको नि गल्ती छैन र?
गल्ती उसको हजार ठाउँमा भयो होला, तर मैले कहिले पनि गल्तीलाई औँलाइनँ नि त।
तपाईँको गल्ती मात्रै गल्ती, त्यसको गल्ती चाहिँ के नि?
मैले उसलाई मात्र हेरेँ नि त, मैले उसलाई मात्र हेरेँ, उसको मायालाई मात्र हेरेँ, उसको हरेक बचपनालाई, हरेक स्वभावलाई अब न सानै छ अलिकति बुझ्दैन भनेर अब सिकाउँछु, राम्रो बनाउँछु भनेर त्यो सोचेर अघि बढ्न खोजेको। तर एजले पनि फरक पर्दो रहेछ भन्ने चिज चाहिँ आज प्रुभ भयो क्या। किनभने मेच्योर मान्छे भनेको मेच्योर मान्छे नै हुन्छ क्या। किनभने अहिले मभन्दा माथिको उमेरको मान्छे भइदिएको भए यो कुरा बुझ्थ्यो होला कि, जुन अहिले मन्दिपले बुझिरहेको छैन नि त।
छोडिदिनु नि, त्यो बुझ्ने दिन पनि आउँछ नि एक दिन।
होइन, बुझ्ने मान्छे भएको भए यो कुरा अहिले गर्दैन थियो क्या। त्यही नबुझ्ने मान्छे भएरै कुरा गरेको। थाकिसकेँ म त यहाँ कार्टुन भइसक्यो।
म त बुझ्नै सकिनँ भने यो सोमा त हामी मान्छे बनाउन आएको हो कि दुश्मन बनाउन आएको हो कि दिदी बहिनी बनाउन आएको हो कि के हो के हो, कन्फ्युज भने।
एटलिस्ट तेरो र पातलीको त स्टार्टदेखि इन्डसम्म टिकिरहेछ, केही प्रब्लम छैन। तिमीहरू एकछिन झगडा गर्छौ, एकछिन मिल्छौ, फेरि एकछिन झगडा गर्छौ, एकछिन मिल्छौ। खास माया भने त्यो हो क्या। न सानो गल्ती हुने बित्तिकै ए तर यो गल्ती गरे यस्तो यस्तो त उस्तो, मलाई ब्रेकअप चाहियो, ब्रेकअप they त यस्तो, त्यो होइन क्या। माया भनेको त यस्तो चिज हो कि गल्ती भए पनि बाबा तिमीले यो गल्ती गर्यौ, एकचोटि गर्यौ, अब अर्कोचोटि चाहिँ नगर है भनेर हुन्छ हस् भनेर हात समातेर हिँड्ने हो क्या। एकअर्कालाई सिकाउने हो क्या, यो सही हो, यो गलत हो, यो बाटो नहिँड्नु, यो बाटो हिँड्नु, यो काम नगर्नु, यो काम गर्नु, त्यसरी अघि बढ्ने हो नि त। सानो सानो कुरालाई माफ गर्न सिक्नु पर्यो नि त। तर यहाँ त माफी दिनु भनेको त परे जाओस् एकदमै ठुलो क्राइमै जस्तो भइसक्यो क्या।
म त के बोल्नु के नबोल्नु भइसक्यो यहाँको सम्बन्धहरू हेरेर त, खोइ को को कहाँ कहाँ पुगिसक्यो।
अरूको सम्बन्ध त थाहा छैन, मेरो सम्बन्ध चाहिँ यहाँ कार्टुनै भइसक्यो। कसम हाँस्यो हाँसौँ कि रुम हुन्छ क्या बेला बेला त मलाई कन्फ्युजै हुन्छ रिलेसनसिप देखेर पनि।
है।
लाइफमा मैले सबै कुरा पाएँ क्या, रियलमी सबै कुरा पाएँ होइन। नपाएको भने यही एउटा माया हो, त्यही खोज्दा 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 यहाँ मात्र भएन यस्तो, बाहिर पनि यस्तै हुन्थ्यो मेरो। बाहिर पनि लभ पऱ्यो,
मान्छेहरूले राम्रो चिज चिन्नु सक्दैन रहेछ क्या, त्यही हो।
कोहीसँग उ गऱ्यो भने मलाई यस्तै बाहनाले नै छोड्थ्यो क्या। कसैको एक्स गर्लफ्रेन्ड रिटर्न आउँथ्यो, कोही म हुँदा हुँदा अर्को केटीलाई डेट गर्थ्यो, अब कोही झुट बोलेर मसँग लभ गर्दा गर्दै अर्कोसँग भागिदिन्थ्यो। यस्तो यस्तो टाइपको इन्सिडेन्टहरू हुन्थ्यो क्या। अब कोही कोही झुट बोली बोली अब एक्स गर्लफ्रेन्डसँग गइदिने, दुईवटा गर्लफ्रेन्ड बनाइदिने, सँगै एउटै टाइममा डेट गरिरहने, यस्तो टाइपको भइरहेको थियो कि पहिला मेरो पास्ट लाइफमा, स्कुलको टाइममा। अनि सोच्थेँ उमेर नपुगेर होला, समय नआएर होला, समय आएपछि आफैले मायाले खोज्दै आउँछ भनेर सोचेँ कि। किनभने मैले मायालाई खोज्दै हिँडेको थिएँ नि त त्यो टाइममा। तर अहिले त म 27 पुगेर अस्ति भर्खर 28 लागेँ होइन। यो उमेरसम्म त पाउनु पर्ने हो नि त माया। तर पनि माया पाउँदा पाउँदा खोज्दा खोज्दा पनि अहिले पनि त्यही सिचुएसन आइरहेछ क्या। भनेपछि मेरो भाग्यमा माया चाहिँ कहीँ पनि लेखेको छैन। साथीभाइ माया यो अह छैन रहेछ कि, कसै कसैको भाग्य नै खोटो हुन्छ क्या।
ए दिदी, त्यस्तो सानो सानो कुरा नगर्नु न, सानो मन नबनाउनु कि।
होइन, रियालिटी हो यो, रियालिटी हो।
भगवान्ले तपाईँको होइन, भगवान्ले तपाईँको लागि राम्रो ठाउँ राखेको होला, सोचेको होला, जहिले नराम्रो मात्रै हुन्छ त। हेर्नु दिदी, कुकुरको त दिन आउँछ, हामीलाई पनि मान्छे हामीलाई पनि दिन आउँदैन।
अहिलेसम्म त भइरहेछ त, 28 वर्ष भइसक्यो बाबु, सानो कुरा होइन नि त यार। मान्छेले 20 वर्षमा बिहे गरेर बच्चा पाएर लाइफ आफ्नो कस्तो घर व्यवहार उ गरेर बसिरहेको हुन्छ। मेरो त अहिलेसम्म बोयफ्रेन्डै पाउन गाह्रो भइरहेछ क्या।
सिधै झै बिहे गर्ने नि।
ए भगवान्, लभ त यार, लभ त यहाँ 2 दिन टिक्दैन, सिधै बिहे गरेर चाहिँ के गर्ने? डिभोर्स गरे गरे गर्ने, 5वटा बिहे गर्ने, 5वटा डिभोर्स गर्ने।
घरमा खोजिदियो भने नि केटा हो कि म खोजिदिउँ केटा तपाईँलाई?
मलाई केटा मान्छे माया भन्ने बाट विश्वासै हटिसक्यो। अब म बुढी गर्ने बस्ने हो, जङ्गलतिर जाने
नत्र केटा खोज्नु भए कन्ट्याक्ट मलाई दिनु है, म खोजिदिन्छु नि एक सय एक। छानी छानी।
कस्तोले भन्यो होला त?
कस्तो कस्तोले अब मेरो साथीभाइ दाइ हुँदैन कोही पनि।
माया बनाएर बनिने चिज होइन क्या, माया एकअर्कामा हुनुपर्छ, त्यो होइन, फिल पनि आउनुपर्छ कि कान्छा।
माया जोडाएर जोडिने चिज हो क्या फेरि। तपाईँले खोजेको सब यस्तो छ, त्यही तपाईँले सब खोजेको यस्तो छ, अब मैले खोजेको कोही गोतिलो होला कि? अब त्यसले छोडेर गयो मलाई आएर हपार्नु, मलाई आएर हान्नु, म जिम्मा लिन्छु त्यस्तो।
तँलाई एक्जाम्पल दिन्छु क्या, यो ग्लास र यो ग्लास यहाँ राख्यो भने यो आफै यहाँ टाँसिन्छ?
त्यो टाँसिँदैन। त्यो कसरी टाँसिँदैन के भन्छ?
टाँसिँदैन नि, त्यही त, यो त टाँसिँदैन नि, तर चुम्बकलाई लाएर टाँस होइन, आफै टाँसिन्छ क्या।
टाँसिन्छ त्यसरी।
फर इक्जाम्पल अब यो मेरो एउटा हेडसेट छ नि, यो ल आफै टाँसियो नि। माया भन्ने चाहिँ यस्तो हुन्छ क्या, आफै हो त्यो हुनुपर्छ भन्न खोजेको हो कि मैले चाहिँ एक्जाम्पल, यो हुनुपर्छ क्या, यो नभइकन माया हुँदैन।
त्यो भित्र कनेक्सन छ नि त दिदी, त्यहाँनिर त्यो चुमक चुमक छ नि त। अब दिदी ल तपाईँले भनिहाल्नु भयो होइन, ल यो दुइटा ग्लास छ होइन दिदी, दिदी यतिको टाँसिँदैन नि त, तर थर्ड पर्सनले यस्तो होइन एफोर्ट देखायो भने दुईजना त मिल्छ नि त। ल
त्यो भने त अरूले जबरजस्ती मिलाएको हो नि त, त्यो भने अरूले जबरजस्ती मिलाएको हो।
अनि बाउको काम मैले गर्छु नि दिदी।
यो भनेको ल हेर मैले केही गरेँ होइन,
दिदी पनि कहाँ कहाँको के के को लोजिक दिएँ।
आफै मिल्छ क्या यो। अब सुन्दाखेरि फनी लाग्ला तर हो के, चुम्बकले चुम्बकलाई चुम्बकले ताने जस्तो हो क्या, चुम्बकले ताने जस्तो हो क्या।
हो रियालिटी हो। मायाले मायालाई तान्छ भन्ला तपाईँले, मायाले मायालाई तान्छ।
अरूलाई मायाको पाठ पढाउँदा पढाउँदा आफ्नै जिन्दगीमा माया भएन।
त्यो भएर दिदी मलाई मायाको पाठ पढाइदिइरहेको
अब साधु बाबा बन्ने जान्नु पर्ला जस्तो छ, टक्कै यत्रो लट्टा बनाएर।
भयो नि दिदी। तपाईँले बुढा नपाए पनि म जस्तो भाइ पाउनुभयो नि सोमा, मैले पनि तपाईँ जस्तो दिदी पाएँ।
के गर्नु, भाइसँग जिन्दगी चल्दैन।
म टिका लगाउनु आउँछु नि त तिहारमा भाइ टिका।
टिका लगाएर मात्रै राखी बाँध्ने हो।
तपाईँ अस्ति राखी बाँध्दा हो कि होइन?
भाइ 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 भन्दा नि माया भन्ने छुट्टै चिज हो कि कान्छा।
के भाइलाई चाहिँ माया गर्नु मिल्दैन?
ए बाबा भाइको माया छुट्टै हुन्छ नि त।
त्यही मैले त्यही भने नि, अनि त्यस्तो भने होइन कि जस यो सोमा मिल्दैन।
भाइसँग बिहे गर्न मिल्छ, भाइसँग बच्चा बनाउन मिल्छ, त्यो हो नि त।
मैले भने यो सोमा अब तपाईँ आउनुभयो, केटा त पाउनु भएन, भाइ त पाउनु भयो नि भने।
अँ पाएँ, त्यो कुरामा चाहिँ म खुसी छु। मन्दिपजी के छ खबर? वाट्सअप ब्रो, ठिक छ?
ओइ अब यहाँ बस्नु।
के छ? होइन बस न यहाँ, अप्ठ्यारो लाग्छ भने म अलिक उतै गइदिन्छु। वाट्सअप झन् झन् ह्यान्डसम हुँदै जानुभएको छ, के छ राज?
ब्रेकअप भएपछि राम्रै देख्छ हो, सुरुमा हुँदाखेरि त मतलब हुँदैन, ए यो अग्ली, यो पातलो, यो यस्तो यो यस्तो। जब ब्रेकअप हुन्छ नि ह्यान्डसम रहेछ हुन्छ हो।
अँ कस्तो ह्यान्डसम लाग्छ है, तर मलाई त ब्रेकअप नहुँदा नि भइरहेछ
हामी त्यही हुन्छ पहिला पहिला सँगसँगै हुने बेला चाहिँ मतलब लाग्थेन गर्लफ्रेन्ड होइन, जब ब्रेकअप हुन्छ ओहो यो झन् राम्रै भएछ जस्तो थिङ्किङ आउँछ
है। हो मलाई नि आउँथ्यो,
मेरो ब्रेकअप चाहिँ कहिले भयो?
छैन।
अहिले हुन लागिरहेछ, अहिले हुन लागिरहेछ,
अनि त्यहाँ हेरेर रबिना के हुन्छ,
के उसले ब्रेकअप भयो भन्दै थियो?
मैले दिन लागिरहेको छु।
तैँले उसलाई साथ दिनु मानिनस् रे, के हो नि तेरो कुरा? तैँले साथै दिनस् होइन, रबिना मात्रै झुक्या झुक्या गऱ्यो होइन, यो रिलेसन बचाउनुको लागि तैँले के गरेनस् जस्तो कुरा आयो कि यहाँनिर के हो?
ठिक छ त, अब मबाट चाहिँ
म एक्लो मान्छे, म एक्लै बस्छु, मलाई एक्लै बस्नु छ।
होइन, म यस्तो छु, म के भएछु भने म एक्लै बस्न चाहन्छु,
Yes, that's the point. मैले छोडिदिएँ तिमीलाई एक्लै बस्नु।
एक्लै बस्न चाहन्छु होइन। मबाट चाहिँ मैले ब्रेकअप पनि दिएको छैन उसलाई, मलाई एक्लै बस्न मन छ। बरु तँलाई म के भन्छु भने मलाई एकान्त, म के भन्छु, तँ म जोया कतै एकान्त ठाउँमा जाउँ, एकान्त ठाउँमा गएर बस्छौँ होइन।
काश जोयाको ठाउँमा त म रबिना कुनै एकान्त ठाउँमा जाउँ भने भए आज यहाँ बेग्लै हुन्थ्यो।
के भन्छ अरे, मलाई के हुन्छ भने मलाई तीर्थयात्रा गर्न लास्टै मन लागिरहेको छ, मलाई एक्लै बस्न मन लागिरहेको छ क्या, ताकि तिमीहरू दुईजना सँगै बस, मलाई एक्लै छोड्दा हो, मलाई तीर्थयात्रा गर्न मन छ।
तथास्तु बालिके, त्यो इच्छा पनि
ए हुन्छ हुन्छ फेरि
त्यो भगवान्को ठाउँमा गएर म के माग्छु भने, भगवान्लाई के भन्छु भने होइन,
पुरा, त्यो इच्छा पनि मैले पुरा गरिदिएँ। म भगवान् हो तिम्रो लागि, म आशिष दिन्छु, वरदान दिन्छु।
म भगवान्लाई के भन्छु भने
म भगवान् हो अहिलेको लागि।
के भन्छस् त भगवान्लाई?
मेरो जीवनमा किन यस्तो कठिनाइ हुन्छ, किन यस्तो मात्रै आइपर्छ, बरु यो सङ्कट दिनुभन्दा बरु मलाई मृत्यु देऊ भनेर माग्छु क्या।
बालिके तिमीले सही मान्छे चिनेनौ।
हेर्नु अब भगवान्सँग गएर अब अरूले त के के नै माग्छ, उसलाई मृत्यु दियो अरे।
बालिके, म तिमीलाई मृत्यु दिन्न, म तिमीलाई अर्को चान्स।
तैँले के बोल्छ बोल्छ दिदी, तीर्थयात्रा गर्ने रे भगवान्सँग पुगेर मेरो सिधै स्कुटी भिडबाट हाल्दैन, तीर्थयात्रा गर्नु पर्दैन होइन, तीर्थयात्रा गर्नुपर्छ।
Not हो क्या। तँलाई तँलाई पनि ए सुन न, तँलाई पनि मेरो कुराहरू हाँसी मजाक नै लाग्छ होइन?
तैँले बोले चाहिँ मलाई यो अति नै बोलिस् के, तीर्थयात्रा
सिरियसली।
होइन,
गर्ने रे
अति
ठिक छ नि।
भगवान्सँग पुगेर मलाई मृत्यु दिए रे।
ठिक छ। अनि तँलाई होइन, ल ल ठिक छ, त मसँग गइनस् भने म यहाँबाट केही गरी, अब मैले त ब्रेकअप दिएकै छैन हेर, अब उसले ब्रेकअप मागेर ब्रेकअप दियो भने चाहिँ म
मर्नुभन्दा अगाडि स्कुटी म मेरो नाममा गरेर जाने फेरि।
आज ब्रेकअप पार्टी भाइ, बेलुका बसेर
यहाँ हुँदिनँ होला सायद होइन।
खुकुरी रम खानुपर्छ दिदी।
भोलिको दिनमा
कोक भनेको नि के बुझेछ अहिले फेरि कोक पसम पार्टी।
ए
के भन्छ अरे, म यहाँबाट गइसकेपछि म आफू एक्लै जाउँला,
तर एक्सप्लोर त मलाई पनि गर्नु मन लाग्छ,
मनको भाडी पोखौँला, त्यही नै हो।
कति खुसी लाग्यो मलाई
घुम्नु सुम्नु त मलाई पनि मन लाग्छ। म पनि डाँडा काँडा गइरहेको हुन्छु घुम्न होइन, राइडिङमा होइन।
त्यही त।
भाइ, मलाई आज क्या खुसी लागिरहेछ नि, किनभने मैले आज ब्रेकअप दिएँ क्या।
किन जेलबाट
जसले नि मलाई छोडेको थियो, जसले नि मलाई ब्रेकअप दिन्थ्यो क्या, योपालि फर्स्ट टाइम मैले ब्रेकअप दिएको।
थाहा छ दिदी, तपाईँको मैले त्यो होइन हँसाइमा मैले तपाईँको उयो देखिरहेको छु नि फेरि, तपाईँको हँसाइमा होइन दिदी भित्र धेरै पीडा देखिरहेको छु मैले, पीडा।
कसम होइन, म खुसी छु। होइन, म खुसी
तपाईँले जबरजस्ती हाँसिरहेको छ यसको र मेरो अगाडि, तपाईँको मन धेरै रोइरहेको छ।
छु, म खुसी छु एकदम।
अह छैन तपाईँ खुसी, त्यो झुटो हाँसोले होइन जिन्दगी चल्दैन नि।
होइन, खुसी छु उसको लागि।
ल ल म चाहिँ खाना खान गएको, तिमीहरूको के कुरा हो सकाउ होइन, तैँले खाना खाइस्? आइज खानु, पस्किन्छ है।
छैन, खान पर्दैन।
ल ल
एकछिन बस्न, एउटा कुरा भन्नु छ।
म यहाँ भोक लाग्यो दिदी।
ओके मिस्टर मन्दिप, यहाँ हेर, यो के हो दादा?
त्यो जेसुकै होस् क्या, त्यो जेसुकै होस्।
फेरि यो के हो? तिमीलाई इम्पोर्टेन्ट चिज हो, चाहिने चिज हो। हेर त, मैले यो प्रतिज्ञा गरेको, म रबिना श्रेष्ठ आत्मसाक्षी राखी आफ्नो मर्यादामा रही कुनै पनि किसिमको नराम्रो होइन केही पनि नसोचिकन हामी दुईजनाको सहमतिमा चाहिँ आज मन्दिप श्रेष्ठ र रबिना श्रेष्ठ बिच चाहिँ ब्रेकअपको निर्णय लिन्छु।
म्युजिक।
यो निर्णय मेरो हो।
धेरै राम्रो, त्यही त, धेरै राम्रो निर्णय लिएछौ। मैले तिमीलाई कुनै पनि नराम्रो सोचेर कुनै पनि नराम्रो बाटो जानु भनेर मैले कहिले पनि, सुन, मैले तिमीलाई कहिले पनि नराम्रो बाटो हिँड्नु भनेर कहिले पनि भनिनँ कि।
अबबाट thank you so much for that, धन्यवाद।
सुन, तिमीलाई म एउटा के कुरा भन्छु भने, जुन कुरा तिमीलाई पनि थाहा हुनुपर्ने कुरा हो, आँगनदेखि लिएर मेरो हरेक कुरा, हरेक पोइन्ट, हरेक ठाउँमा रोसिका मसँग झगडा गर्दै आएको थिएँ। हेर है, हरेक ठाउँमा, हरेक चिज, जुनसुकै ठाउँमा होस् मसँग झगडा गर्दै आएको थिएँ। जुन तिमीलाई पनि थाहा छैन होला त्यो कुरा, जुन हाम्रो म्यानेजमेन्ट टिमको सदुङ्गलमा आँगन प्याडी प्यालेस थियो, त्यो आँगन प्याडी प्यालेसमा opening थियो त्यो दिन,
I know that, मलाई थाहा छ यो कुरा सबै, भन्नु पनि जरुरत छैन,
थाहा छ। एकछिन रुक न, म भन्छु,
मलाई सुन्नु छैन।
तिमीले सुन्न चाहिँ चाहन्छौ के?
म अब केही सुन्न चाहन्न, मैले सुन्न चाहेको चिजै मैले पाएन।
जब मैले भन्दैछु तिमी, मैले भन्दैछु तिमीलाई, मैले तिमीलाई लास्टसम्म भन्छु, मेरो कुरा सुन्छौ कि सुन्दैन यति मात्र भन न।
भन,
तिमीलाई म आज सबै कुरा भन्छु, जुन तिमीले मलाई ब्रेकअप मागेर आजदेखि म तिमीसँग ब्रेकअप दिन्छु भनेर भन्यौ नि, तिमीलाई मैले छोडेको होइन,
मैले छोडे हो तिमीलाई।
तिमीलाई मैले मलाई एक्लो छोडिदेऊ, एक्लै बस्न देऊ भनेर मैले भनेको। तिमीलाई मैले के भन्छु भने, यहाँ सुन, तिमीलाई मैले के भन्छु भने, जुन त्यो इभेन्टको टाइममा, ओपनिङको टाइममा के भएको थियो भन्दाखेरि त्यहाँ एउटा झगडा भइरहेको थियो, जुन उनीहरूले रोसिकाले चाहिँ ड्रिङ्क, यहाँ सुन न मेरो कुरा,
त्यसको मतलब के हो मलाई थाहा छ नि त। यो मलाई थाहा छ, मलाई थाहा छ, भन्नु पर्दैन क्या, मलाई थाहा छ मन्दिप।
नाना थरी भनेको थियो। नाना थरी भनिसकेपछि के भयो भन्दाखेरि म्यानेजमेन्ट टिमसम्म मैले त्यो कुरा पुऱ्याएँ। म्यानेजमेन्टसम्म त्यो कुरा पुऱ्याउँदाखेरि जुन मेरो आँगन प्याडी प्यालेसमा रोसिकासँग झगडा हुने टाइममा उसले के भन्यो त, मैले खाएकै छैन भनेर जिद्दी गर्यो।
यहाँ किन रोसिकाको कुरा भइरहेछ?
ठिक छ, यहाँ सुन न, म तिमीलाई भन्छु कि प्लिज यार, एकैछिन मेरो कुरा त सुनिदेऊ।
मलाई सुन्नै छैन क्या।
म रोसिकासँग दिनरात झगडा गरेर जुनसुकै ठाउँमा पनि आएर झगडा गर्दाखेरि पनि अलिकति पनि तिमीले मलाई म भनेनौ कि आखिर रोसिकासँग झगडा चाहिँ किन गर्छौ भनेर कहिले क्वेसन गरेनौ,
खै त
कहिले पनि भनेनौ तिमीले मलाई। हरेक ठाउँमा आएर रोसिकाले झगडा गर्थे, हरेक ठाउँमा चाहिँ आएर भनौँ न हाम्रो रिलेसनलाई चाहिँ तगारो बन्न खोज्दै रहेछ होइन। तर म सही सत्य कुरा आज खुलाउँछु क्या, जुन तिमी चाहिँ मबाट, तिमीले चाहिँ मलाई ब्रेकअप माग्यौ नि, ब्रेकअप देऊ भनेर, मैले तिमीलाई ब्रेकअप दिएको होइन, तिमीले आफै माग्यौ। तर आज के भन्छु भने होइन, म म्यानेजमेन्ट टिमलाई नि भन्दैछु, जुन मलाई त्यो एनार्थ शब्दहरू बोलेर जुन त्यो इभेन्टको टाइममा मलाई बोलेको शब्दहरू मलाई याद छ, त्यो मैले जे थियो वास्तविक कुरा त्यही भने। म एक ठाउँ एउटा प्रब्लमले निस्केको थिएँ, त्यो ठाउँ त्यतिखेर मलाई म्यानेजमेन्ट टिमले फोन गरेर भन्नुभएको थियो कि के थियो त वास्तविक कुरा भनेर भने। वास्तविक कुरा भनेको जे थियो त्यही थियो, मैले जे भने त्यही थियो। त्यसपछि म्यानेजमेन्ट टिमसम्म मैले त्यो कुरा पुऱ्याउँदाखेरि एउटा केटी मान्छेको क्यारेक्टरमा दाग लागिसकेपछि दाग लाग्छ, म त्योसम्म गर्न सक्दिनँ। एउटा केटी मान्छे भएपछि उसको घरमा के सोच्लान् कसो सोच्लान् भनेर म आफै डिलिट गरिदिएँ। डिलिट गरिदिइसकेपछि मेरो गुगल अकाउन्ट थियो, त्यो गुगल अकाउन्टमा गएर त्यो भिडियो बसिरहेको रहेछ। मैले भने एउटा केटीले गलत गर्दा गर्दै ऊ राम्रो बन्न खोज्छ भने राम्रो होस् भन्ने मेरो धारणा हो र मेरो इच्छा हो त्यो। त्यसपछि मलाई म्यानेजमेन्ट टिमबाट फोन आइसकेपछि त्यो कुरा गरिसकेपछि मैले डिलिट गरिदिएँ भनेर भने म्यानेजमेन्ट टिमलाई। तर त्यो वास्तविक कुरा मैले आज खुलाउँछु क्या, आज भन्छु, तिमीले के देखेछौ र के देखेको छैनौ। आजसम्म यत्रो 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 टाइम चाहिँ हामी यहाँ सँगै बसेर यत्रो टाइम बसेर बितायौँ, माया गऱ्यौँ, माया बस्यो पनि। म डक्टर र रोसिकाको कुनै पनि रिलेसन बिगार्ने मान्छे होइन।
के कुरा भन्नु लाग्छ सिधा भन्न, कति घुमाएर भने
म भन्छु नि, म वास्तवमा जे भन्छु त्यही भन्छु, मसँग जे छ त्यही भन्छु क्या म।
त्यो रोसिका त मलाई पनि मन पर्दैन।
सुन, जुन त्यो टाइममा तँ पनि थिइस्
त्यहाँ ए अँ
इभेन्टको टाइममा, ठिक छ, तिमीलाई मैले ब्रेकअप पनि मागेको छैन। मैले फर्स्ट अफ अल मलाई फर्स्ट अफ अल कुरा मैले सबै देखाइसकेँ, तिमीले मबाट ब्रेकअप माग्यौ होइन,
मलाई एक्लै बस्न देऊ।
तर नदिन त नि ब्रेकअप।
मैले कहिले दिएर?
होइन, ब्रेकअप एक्सेप्ट नगर्न त हुन्न, यो हामी अगाडि बढ्छु भन्नु।
जो मान्छेलाई नि सञ्जीव, जो मान्छेलाई नि मसँग बस्नै मन छ, मसँग अडिनै मन छैन भने त्यो मान्छेलाई म ढोकासरी तानेर राख्न सक्दिनँ क्या, बुझेन? मैले मागेको होइन, उसले आफै मागेको हो, बुझ्यो नि? जब कुनै एउटा बोलीको पक्का भएपछि बोलीको पक्का र वचनको पक्का पनि हुनुपर्छ। र मैले उसलाई कहिले पनि सोचिनँ कि नराम्रो बाटो हिँडोस्, ऊ नराम्रो वे हिँडोस् होइन, मैले कहिले पनि सोचिनँ। तर मैले तिमीसँग ब्रेकअप माग्दा पनि मागिनँ।
सधैँ रुनु, सधैँ झगडा गर्नु, सधैँभरि एउटै टेन्सन लिएर बस्नुभन्दा त बरु सिधाइदिएको राम्रो हो नि त, होइन र?
ठिक छ, म के भन्छु भने होइन होइन ठिक छ, मबाट ब्रेकअप मैले तिमीलाई दिएको पनि थिएन,
आज एक दिन रुम्ला, भोलि एक दिन रुम्ला, पर्सिबाट त आनन्दको निन्द्रा लाग्ला नि त।
ठिक छ। म के भन्छु भने यहाँ सुन्न, उसले भन्यो, उसले ब्रेकअप माग्यो होइन, मबाट मैले ब्रेकअप दिएको थिइनँ, तर मलाई तँलाई एउटा साथीको रूपले भन्छु, एउटा पेन र डट पेन लिएर, एउटा डट पेन र कपी लिएर आइज, किनभने म्यानेजमेन्ट टिमसम्म एउटा लेटर जाओस्।
खै ठिक छ मात्रै भने भन्नु न। किन हो त्यहाँ म छु त लिडर पढाउने, मलाई भन्न।
त्यही त मैले भने
तिम्रो होलास् नहोलास् म त हुन्छु होला नि त, म भनिदिन्छु नि त नि,
होइन, मैले भने
म सबुत छु त भन्न।
मैले ब्रेकअप दिएको छैन, तर पनि ल्याइदिएन प्लिज, तैँले
कागज
म लेखिदिन्छु,
मलाई साथी मान्छस्।
ल ल, उसले आफै राखेको छ, उसले आफै ल्याउँछ नि।
ओके,
म लेखिदिन्छु। मलाई यस्तो लेख्नमा एकदमै आउँछ क्या, लेख्न आउँछ। खै मैले उकाएर
तर दोस्त यस्तो राम्रो केटी छ यार, म छोड्ने
जब मैले ब्रेकअप दिएको छैन नि त,
तँलाई त छोडेँ हो, कन्फ्युज कन्फ्युज यार।
मैले कसरी, मैले तँलाई भनेको छु कि तेरै अगाडि भनेको हो कि होइन, मैले ब्रेकअप गर्छु आज, मलाई पार्टी खान्छु, त्यो होइन क्या। मलाई त किनभने एक्लै बस्न मन थियो, मलाई तीर्थयात्रा जान मन थियो, मलाई एउटा सुनसान जान मन थियो। भोलिको दिनमा ठिक छ, म यो सोमा नरहे पनि भोलिको दिनमा तँलाई म बाहिर आएपछि भेट्छु, मलाई एकान्त ठाउँमा लैजा, त्यही नै हो।
अनि तीर्थयात्रा गरेर केही माग्ने रे? ल त कहाँ घुम्न चाहन्छस् भन्नु न?
होस् सुनसान ठाउँ
डाँडा काँडा कोही नहोस् होइन, त्यो चरा बाइक कोही नपुगोस् ल, त्यस्तो ठाउँ लग्छु म तँलाई। ल
होस्, एकान्त ठाउँ होस्, म त्यही नै माग्छु कि, मलाई अरू केही पनि चाहिँदैन,
तँ म अनि त्यहाँ चरा चुरिङ बाइक कोही हुँदैन ल,
बुझिस् नि?
बुझिरहेको छु म।
मैले कुनै ब्रेकअप स्रेकअप पनि मागेको छैन, मैले मलाई एक्लै बस्न दियो मात्रै भनेको, उसले आफै ब्रेकअप मागेको।
अब ब्रेकअप गरे पनि बस्न त यहाँ हामीसँग 2-3 दिन जति।
ओके गाइज, म एउटा ब्रेकअप लेटर लेखिदिन्छु है त, एउटा एग्रिमेन्ट जस्तो।
बस्नु सक्दैनस् मसँग? मेरो पनि साथीभाइ तपाईँ कोही छैन होइन, म पनि एक्लो हुन्छु, बस्न त यहीँ। बस्न त 1-2 दिन अझै सँगै यहाँ बसौँला, मिठो मिठो पल कटाउँला। आजै नजा, बस 1-2 दिन। उफ, यो फेरि अब बिचमा फेरि म भयो होइन तिमीहरूको सबुत अब। ओइ नटोला न यसरी नटोला, मनको कुरा खोलिदिए। अब धेरै पनि त अब यहाँ 1-2 दिन त होस् नि, अब नजाके आजै 1-2 दिन बस है ल साथी। तँलाई मैले अहिलेसम्म केही मागेको छैन हेर, त 1-2 दिन होइन टाइम दिए मलाई, त्यति नै हो, बुझिस्? आवेशमा आएर होइन निर्णय नलिए है, गाह्रो होला केटा।
मैले के निर्णय लिएँ त? मैले के निर्णय लिएको छैन
त जान्छस् जान्छु भन्छस् घर, त्यही त नजा।
होइन। मैले अब मलाई एक्लै बस्न मन छ, म एक्लै बस्छु मात्रै भनेको
तँलाई म घुमाउनु लग्छु, म खतरा ठाउँमा लग्छु ल, तीर्थयात्री चाहिँ भन्दिनँ म, तर म खतरा कोही नपुग्ने मान्छे होइन त्यो ठाउँमा लग्छु म तँलाई। फेरि पैसा चाहिँ बोक्ने फेरि त्यहाँ। के हो रबिना दिदीले के गरेको त्यहाँ फेरि? यता सुन्दाखेरि यसलाई ठिक लाग्छ, यता सुन्दाखेरि यसलाई ठिक लाग्छ होइन। म अब गर्ने चाहिँ कसको सपोर्टमा गर्ने? त मेरो साथी, उहाँ मेरो दिदी, दुवैको माया लाग्छ बराबर। दिदी यो तपाईँले यो बिहेको निम्ति दिएको हो कि डिभोर्स पेपर बनाएको भने म त बुझ्नै सकिनँ भने के हो यो? नलागी नलागी छुट्टै हो कि जान जान छुट्टै हो कि के हो कि बुझ्नै सकेन।
थियो। मलाई त्यो लेटर लेखिसकेपछि बोलाउ है।
ओ यहाँ बस्नु त, यहाँ चुपचाप बसेँ, त पनि फेरि यहाँ बसेँ होइन।
भइसक्यो।
तँलाई के भएको छ भन् त? टोलाको टोलाको गर्छस् आज भोलि, खाना पनि खाँदिनस्, हिजो राति पनि एक गाँस खाएर फालिस् खाना, के हो तँलाई भन् त? तेरो मनमा के चलिरहेको छ? हेरे माया अन्ध हुन्छ नि फेरि यो कुरो याद राख।
कसलाई देखाउने हो यो लेटर?
ल त आफू पढ्न ठुल्ठुलो स्वरमा के के लेखेर रहेछ, पढ त पढ। ल दिदी रुवावास भयो त यहाँनिर त।
सबैलाई मेरो नमस्कार। हाम्रो म्यानेजमेन्ट टिमहरू जति पनि हुनुहुन्छ, मेरो तर्फबाट मैले कहिले पनि ब्रेकअप पनि मागिनँ र कहिले पनि म यस्तो यहाँबाट निस्केर जान्छु भनेर सोचेको पनि थिइनँ। वास्तवमा कुरा रबिनाको थियो। रबिनाले के चिठी लेखेको रहेछ भनेर म हजुरहरूलाई पढाएर पनि सुनाउँदैछु र यो लेटर हजुरहरू सामु पनि आइपुगोस्। म रबिना श्रेष्ठ आत्मसमक्षण राखी आफ्नो के हो यो मर्यादामा र श्री मन्दीप श्रेष्ठज्यूसँग बिना कारण आफ्नो सो इच्छाले मन्दीपलाई हाम्रो उमेरसँगै मेल खान नगई विभिन्न किसिमका पर्सनल व्यक्तिगत कारणले हामी एक अर्काको सहमतिमा हाम्रो सम्बन्ध तोड्छौँ, तर मेरो सम्बन्ध मैले तोडेको थिएन।
मर्यादामा
तोड्छौँ, यथार्थ ब्रेकअप गर्दैछौँ। भोलिको दिन कुनै पनि किसिमको अवरोध गर्ने छैनौँ एक अर्काको जीवनमा। यति भन्दै आज हामी के हो यो
हाँसी खुसी
आज हामी हाँसी खुसी ब्रेकअप दिन्छौँ। भोलिको दिन दबोस यथार्थ सुपरहिट सिनेमा जिम्मेवारी हुने छैन। धन्यवाद।
ताली।
उसले लेखेको यिनै कुरा हुन्छ सायद।
मैले उसलाई भनेको त केही पनि थिएन। म के भन्न चाहन्थेँ, के भन्दै थिएँ उसलाई, म एक्लै बस्न चाहन्छु अहिले।
ल, give me hug last, bye bye. त्यस्तो नराम्रो त तिमीलाई केही पनि भने होइन, हाम्रो उमेर मेल खाँदैन होइन, रात दिन झगडा गरेर नराम्रोसँग होइन, हरेक दिन नराम्रो बनाउनु भन्दा अहिले नै छुट्टिनु राम्रो भनेर चाहिँ मैले यो निर्णय लिएको।